नमस्कार दर्शक, हाम्रो देशमा गणतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर राजाको कुरा गर्दा, राज संस्थाको कुरा गर्दा यतिखेर फेरि पनि पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय हुन थालेका छन्। यतिखेर उनी नयाँ दिल्ली पुगिसके। किन पुगे भारत ज्ञानेन्द्र शाह? के कारणले गए? पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको बारेमा व्यापकमा टीका टिप्पणी सुरु भएको छ राष्ट्रिय राजनीतिमा। आज हामी पूर्व राजा वीरेन्द्र शाहको 80औं जन्म जयन्ती मनाइरहँदाखेरि उनका भाइ ज्ञानेन्द्र शाह भारत भ्रमणमा व्यस्त छन्। यसको कारण र आधार के हुन सक्छ? हामी राजा वीरेन्द्रलाई सम्झन चाहन्छौँ। राजा वीरेन्द्र प्रजातान्त्रिक राजा हुनुहुन्थ्यो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर भारतमा पूर्व राजा ज्ञानेन्द्र शाहले कसलाई भेट्नुभयो? भारतीय जनता पार्टीका शीर्ष नेताहरूलाई भेटेको समाचार बाहिर आएको छ, तर नाम गोप्य राखिएको छ। साँच्चीकै भारतीय पदाधिकारीहरू, उच्च पदाधिकारीहरूसँग पनि कुराकानी भएको त्यो वास्तविकता हो त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री नरेन्द्र मोदीका सहयोगीहरूसँग पनि भेटेको कुरा बाहिर आएको छ, उच्च अधिकारीहरूसँग भेटवार्ता भयो भनेर भनिएको छ, तर अहिलेसम्म दुवै पक्षले केही पनि बाहिर ल्याएको छैन। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग चाहिँ विशेष भेटवार्ता भएको छ र भारतीय जनता पार्टीका नेता मोहन भागवतसँग पनि विशेष रूपमा चर्चा भएको छ। भेटवार्ताको कुरा गर्दाखेरि मोहन भागवतसँग के के कुराकानी भयो त? हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ र आज हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। कङ्ग्रेसका महामन्त्री गगन थापा पनि भारतमै हुनुहुन्छ। उहाँले पनि भारतीय नेताहरूसँग भेटवार्ता गरेको समाचारहरू बाहिर आइरहँदाखेरि अब को को जाँदैछन् त भारत भ्रमणमा? माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि भारत जाने तयारीमा। उहाँ भारत भ्रमण जान सक्ने एकजना माओवादी नेताले जानकारी दिनुभएको छ। कुनै पनि बेला प्रचण्ड भारत जाने, किन जाने भारत? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। देशको राजनीति विषयवस्तुमा, जनताका समस्याहरूको बारेमा, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन्। ऐतिहासिक सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ। नेपालको विकास र समृद्धिमा भारतले जहिले पनि साथ दिएको छ। नेपालका हरेक आन्दोलनमा 7 सालदेखि 62 63 सालसम्मका आन्दोलनहरूमा भारतको सहयोग र समर्थन नेपालले प्राप्त गरेको छ। तर अब के होला त नेपाल भारत सम्बन्धमा? अब नेपालको प्रधानमन्त्री केपी शर्मा ओली कहिले भारत जाने? व्यापक रूपमा बहस सुरु भएको छ। अहिलेसम्म भारतले आधिकारिक निम्तो पठाएको छैन नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणको लागि। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र आज हामी हाम्रा देशका दुईजना कम्युनिस्ट नेताको बारेमा चर्चा गर्न चाहन्छौँ। देशको प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचमा वाकयुद्ध छ, द्वन्द्व छ, मतभेद छ, विवाद छ, झगडा छ, आरोप प्रत्यारोप छ। हिजो सुदूरपश्चिम प्रदेशमा पुगेर प्रचण्डले प्रधानमन्त्रीको आलोचना गर्नुभयो। केपी शर्मा ओलीको बारेमा उहाँले धेरै टीका टिप्पणी गर्नुभयो। ओम्नीको बारेमा कुरा गर्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणको बारेमा कुरा गर्नुभयो, यति प्रकरणको कुरा गर्नुभयो र गिरिबन्धु स्टेटमा म छानबिन गर्छु, छोड्दिनँ भनेर भन्नुभयो। आज त्यसको जवाब केपी शर्मा ओलीले मधेस प्रदेशमा पुगेर दिनुभएको छ र उहाँले भन्नुभएको छ, प्रचण्डलाई अर्काको कहाँ चढेर धक्कु नलगाउने, धक्कु लगाउने दिन गयो अब तपाईँको, अब तपाईँ धेरै नबोल्नुहोस् र प्रचण्डमाथि कटाक्ष गर्दै केपी शर्मा ओलीको भनाइ बाहिर आएको छ। अब तपाईँले भन्नुभएको छ म्याजिक नम्बर 32 काङ्ग्रेस एमाले मिलेर ठेगाना लगाइदिएको पनि केपी शर्मा ओलीको प्रतिक्रिया। अब के होला त? दुईजना नेताको बिचमा एक आपसमा व्यापक रूपमा मतभेद र विवाद छ, त्यसको समाधान होला त? कुनै बेला प्रचण्ड र केपी शर्मा ओलीको बिचको सम्बन्ध भन्दाखेरि एउटै पार्टीमा हुनुहुन्थ्यो उहाँहरू, दुईटा अध्यक्ष थियो नेपाल कम्युनिस्ट पार्टीमा। तर आज माओवादी र एमाले मिल्न सक्ने आधार छैन, झन् टाढा हुँदै गएका छन् नेताहरू। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र एमाले र माओवादी बिचको आरोप प्रत्यारोप चल्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने मौन हुनुहुन्छ। कसैलाई गाली गर्ने पक्षमा हुनुहुन्न।
उहाँ बिस्तारै सत्ताको किङमेकर बनिरहँदाखेरि अब उहाँ लामो समय केपी शर्मा ओलीसँग सहकार्य गरेर जाने कि बिचैमा ब्याक हुने अहिले दुविधामा हुनुहुन्छ। तर कतिपयको भनाइ छ शेरबहादुर देउवा अहिले केपी शर्मा ओलीसँगको सहकार्य तोड्ने पक्षमा हुनुहुन्न। धेरैले गएर भनेका छन् अब गठबन्धन तोड्नुहोस्, तर उहाँले भनिरहनु भएको छ अहिले म गठबन्धन तोड्दिनँ। किन, के कारणले नतोड्ने? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा महत्त्वाकाङ्क्षी बन्दै जानुभएको छ। उहाँ यो देशको अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, तर उहाँको भनाइ छ मैले मन्त्री बनेको थाहा नै पाइनँ, म मन्त्री बने। मन्त्री त बन्नुभयो, देश र जनताको लागि काम गर्नुहोस्, नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा छवि बढाउनुहोस्, परराष्ट्र नीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्, भारत र चीन, अमेरिका र युरोपियन युनियनलाई मिलाउनुहोस्, नेपालको अवस्था कस्तो छ अन्तर्राष्ट्रिय मञ्चमा हेर्नुहोस् परराष्ट्र मन्त्री। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज हामी गगन थापा र शेखर कोइरालाको बारेमा चर्चा गर्न चाहन्छौँ। उहाँहरू दुवै एकै ठाउँमा छौँ भनेर एकले अर्काको बारेमा यतिखेर बोल्न थाल्नु भएको छ। गगन थापा भन्नुहुन्छ मैले शेखर कोइराला क्याम्प छोडेको छैन, शेखर कोइराला भन्नुहुन्छ मैले गगन थापासँग सहकार्य कायमै राखेको छु। कायमै राख्नुहोस्, तर आगामी महाधिवेशनमा तपाईँहरू दुवैजना एउटै मोर्चामा हुनुहोला, एउटै गुटमा। धेरैको भनाइ छ असम्भव। गगन थापा काङ्ग्रेसको सभापति बन्न चाहनुहुन्छ अनि शेखर कोइरालाले दिनुहोला। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी ऐनलाई संशोधन गर्न अध्यादेश प्रमाणीकरण गर्नुभएको छ। अब कुनै पनि व्यक्तिले सहकारीमा 50 लाखभन्दा बढी रकम राख्न नपाउने र अब राष्ट्रिय सहकारी प्राधिकरण गठन गरिने भएको छ र पीडितलाई क्षतिपूर्ति दिने विषयमा पनि अध्ययन गरिने भएको छ। पीडितहरूले पैसा पाउनै पर्छ, पीडितहरूलाई पैसा दिनै पर्छ, पीडितहरू पीडामा छन् र पीडितहरूले अब छिटो पैसा पाउनुपर्छ। उनीहरूको भनाइ छ हामीलाई कसले पैसा दिन्छ, सरकारले दिनुपर्छ, सरकारको दायित्व र जिम्मेवारी हो। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले देखाए रमिता, उनले नियुक्तिमा आफ्ना मान्छेलाई ल्याए, पूर्व सांसदका पति अनि मन्त्रीका पत्नी जताततै नियुक्तिमा अनि लेनदेन भयो, आर्थिक चलखेल भयो। बहादुर सिंह लामाजी, तपाईँको नियुक्तिमा पारदर्शी भएन र प्रदेशको 11वटा अस्पतालमा दलीय भागभण्डामा व्यवस्थापन तथा सञ्चालक समितिको अध्यक्ष नियुक्ति गर्दा कति भयो चलखेल? यसबारेमा अब बहादुर सिंह लामाले जवाफ दिनै पर्छ। पार्टीका आफ्ना मान्छेलाई, कार्यकर्तालाई मात्र तपाईँले भर्ती केन्द्र बनाउनु भएको छ अस्पताललाई। अस्पताल भनेको कुनै पनि पार्टीको भर्ती केन्द्र हुन सक्दैन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हाम्रा देशका नेताहरूले नियुक्तिमा, मुख्यमन्त्री र मन्त्रीहरूले नियुक्तिमा खालि आफ्ना मान्छे मात्र नियुक्ति गर्छन्, आफ्ना मान्छेलाई मात्रै जिम्मेवारी दिन्छन् र जहिले पनि पार्टीका आफन्तहरू, पार्टीका कार्यकर्ताहरू र आफ्ना परिवारका सदस्यहरूलाई मात्रै प्रोत्साहन दिने काम भएको छ। यसको चौतर्फी आलोचना भएको छ। आज हामी अखिल क्रान्तिकारीको कुरा गर्न चाहन्छौँ। माओवादीको भातृ सङ्गठन जुन पार्टीमा प्रचण्ड अहिलेसम्म 35 वर्ष भइसक्यो अध्यक्ष हुनुहुन्छ लगातार, अनि त्यो पार्टीमा पुनः विवाद केमा, उमेरको हदमा यस्तो कुरा पनि गर्ने अनि चुनाव गर्ने उमेरको हद चाहिन्छ कि चाहिँदैन भनेर यो गाई जात्रा नदेखाउनुहोस् न। अब हाम्रो देशमा जे पनि गर्ने विद्यार्थीहरूले, विद्यार्थी नेताहरूले मतगणना स्थगन भयो, धाँधली भएको भन्दै पुनर्निर्वाचन हुनुपर्ने माग चर्कियो। विवाद समाधान गर्न किन नेतृत्व सफल भएनन्, किन प्रचण्ड हस्तक्षेप नगरेको कारण के हो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष